यो आज जुन कार्यक्रम पद हस्तान्तरण कार्यक्रम छ, इनर ह्वील क्लब आज चौथो वर्षमा पुग्दैछ। चौथो कार्यकाल जुन चाहिँ अब यहाँ अध्यक्षज्यूले आजबाट जिम्मेवारी लिनुभएको छ। यो 4 वर्षको पिरियडमा जुन यहाँहरूले गरेका गतिविधिहरू छन्, जुन एक्टिभिटिजहरू छन्, यो साँच्चीकै एउटा वीरेन्द्रनगरवासी, यो भ्यालीका वासी र कर्णालीवासीहरूको मुटुभित्र एउटा हृदयभित्र बस्ने चाहिँ छाप राख्ने कामहरू यहाँहरूले गरिराख्नु भएको छ। यो मैले हाम्रो रश्मि शाक्यज्यूको अघि प्रतिवेदन हेरेँ, उहाँले गरेका कामहरू ती चाहे त्यो स्वास्थ्य क्षेत्रका कामहरू हुन्, चाहे महिला सशक्तिकरणमा महिलाहरूलाई एउटा आफ्नो घरको चुलो चौकोमा मात्रै सीमित रहने होइन, अब हामीहरू समाज रूपान्तरणको सवालमा आफ्नो आर्थिक हैसियतलाई माथि उठाउनका निमित्त, एउटा स्वरोजगारमा जानका निमित्त दिएका योगदानहरू यहाँ हामीले प्रष्ट रूपमा देख्यौँ। यी अत्यन्तै राम्रा कामहरू छन् जुन चाहिँ मैले भन्न चाहन्छु। यी कामहरू हामीले सरकारको चाहिँ तपाईँको आश सरकारले गरोस् भन्ने हाम्रो चाहना आकाङ्क्षा, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, तर आज इनर ह्वील क्लबको मार्फत यहाँहरूले गरेर देखाइदिनु भएको छ। यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म यहाँ धेरै समय लिन चाहन्न, अघि चाहिँ भनिसक्नु भएको छ, एकदम छोटो र चाहिँ मिठो मन्तव्य भन्नुभएको छ। म यहाँहरूलाई विशेष गरिकन के भन्न चाहन्छु भने कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत समग्र यो चाहिँ राजधानी जिल्ला, राजधानी क्षेत्र हो, राजधानीको ठाउँ हो। यहाँ आउने हरेक एक्टिभिटिज तपाईँको यहाँ आउने हाम्रा पाहुनाहरूले त्यो एक्टिभिटिज मार्फत थाहा पाउनुहुन्छ। त्यसैले समृद्धिको दौरानमा, सामाजिक रूपान्तरको दौरानमा, यहाँ आउने पाहुनाहरूलाई कर्णाली चिनाउने दौरानमा हामी सङ्घ संस्थाहरूले त्यो किसिमको चाहिँ काम गरिराख्नुपर्छ। त्यस्ता किसिमका चाहिँ पहिचान झल्काउने कामहरू गर्नुपर्छ जुन आज इनर ह्वील क्लबले गरेको छ। यसको लागि पनि म इनर ह्वील क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु। जुन चाहिँ हाम्रो योभन्दा अगाडि हाम्रो चाहिँ नम्रता म्यामले पनि त्यतिकै उत्कृष्ट कामहरू गरिराख्नु भएको छ। त्यस्तै गरी हाम्रो सिया कार्की प्रधान त अब उहाँ व्यावसायिक सेक्टरमा पनि जोडिनु भएको छ। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको अहिले चाहिँ तपाईँको उहाँ पनि पदाधिकारी मेम्बरसिपमा हुनुहुन्छ। त्यसै गरी उहाँ सुर्खेत उद्योग वाणिज्य सङ्घको पनि कार्यसमिति सदस्य भएर दुई कार्यकाल कार्यसमिति सदस्य भएर सञ्चालन गरेर अगाडि आउनुभएको छ। उहाँ निकै निखर र चाहिँ तपाईँको एउटा चाहिँ उहाँ एउटा खुबी ट्यालेन्ट उहाँसँग छ। उहाँले गाइडेन्स गर्दै जाँदा यो चाहिँ संस्था यहाँसम्म पुगेको हामीलाई आभास भइराखेको छ। त्यतिकै यहाँहरू सबैजना एउटा बुद्धिजीवी सर्कल, एउटा पढे लेखेको, एउटा चाहिँ तपाईँको सेक्टर चाहिँ हाँकेर निस्केको सबैजना कुशल हुनुहुन्छ। अहिलेको अध्यक्षज्यू, वर्तमान अध्यक्ष, अहिले हुँदै गरेको अध्यक्षज्यू चाहिँ उहाँ एउटा चाहिँ मास्टर्स गरिसकेको र चाहिँ एउटा चाहिँ बिएल चाहिँ गरी एलएलएम गरिसकेको मान्छे हुनुहुन्छ। उहाँले गर्ने कामहरू पक्कै पनि अझै चाहिँ तपाईँको हिजोका कामहरूभन्दा अझै बेटर हुनेछन्, अझै राम्रा हुनेछन्। ती राम्रा कामहरूमा म सुर्खेत उद्योग वाणिज्य सङ्घको निवर्तमानको चाहिँ हैसियतले म यहाँहरूले भनेको ठाउँमा यहाँहरूले गर्नुपर्ने कामहरूको केही जिम्मेवारी दिनुभयो भने त्यसको लागि म यहाँहरूको साथमा सधैँ चाहिँ रहनेछु, सधैँ रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साँच्चीकै हिजो चाहिँ हाम्रो चाहिँ एउटा हाम्रो शाक्य म्यामले गरेका कामहरूको म उहाँलाई विशेष विशेष धन्यवाद दिँदै उहाँले जुन काम उत्कृष्ट कामहरू गर्नुभएको छ, त्योभन्दा अझै उत्कृष्ट कामहरू अब आउने चाहिँ यो जुन अहिले 25को चाहिँ अध्यक्ष लगायत यो कार्यबोर्डले सफलतापूर्वक सम्पन्न गरेर अगाडि बढ्न सकोस्, त्यो सफलताको शुभकामना पनि यो कार्यबोर्डी टिमलाई दिन चाहन्छु।